नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा संविधान निर्माण भएपछि स्थायित्व हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ र राजनीति तरलबाट ठोसमा रूपान्तरित हुन्छ भनेर धेरैका अड्कलबाजी थिए। तर संविधान बनेर दुई पटक चुनाव र चुनाव पछाडि गठन भएका सरकारहरूले पनि मुलुकभित्र स्थायित्व दिन सकेनन्, अपेक्षित विकास दिन सकेनन् र समग्रतामा भन्ने हो भने नागरिक आकांक्षालाई सम्बोधन गर्न सकेनन्। कतै न कतै नागरिकहरू असन्तुष्ट छन् भन्ने कुरा प्रकट भइ नै रहेका छन्। अहिले देखिएको यो नेपाली राजनीतिको समस्या भनौँ अथवा थप परिवर्तनको चाहनालाई कसरी सम्बोधन गर्ने हो? पछिल्लो समय राष्ट्रिय राजनीतिमा प्रकट भएका नेपाली कङ्ग्रेसले 9 महिनापछि बसेर केन्द्रीय समितिमा गरेका निर्णयहरूलाई कसरी हेर्ने, सँगसँगै राष्ट्राध्यक्ष बनेर बिदाबारी भइसकेको व्यक्ति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने उद्घोष गरिसके पछाडि नेपाली राजनीति, व्यवस्था, संविधान र सम्भावित परिदृश्यलाई कसरी हेर्न सकिन्छ, मूलत यी दुई प्रश्नमा केन्द्रित रहेर आज म संवाद गर्दैछु राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग। सर, स्वागत छ।
हजुर सरोजी, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ नेपाली कङ्ग्रेसको इन्टरनल पोलिटिक्सलाई बडा गहिरो गरी, सूक्ष्म गरी हेर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, अझ बडा स्वाद लाग्ने गरी लेख्नुहुन्छ, हामीलाई पढ्न आनन्द आउँछ। सबभन्दा पहिला बताइदिनुहोस् न, यो 9 महिनापछि बसेको बैठक तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद। यो नेपाली कङ्ग्रेसको लामो समयपछि नेपाली कङ्ग्रेसले समय समयमा आफूलाई अभिभावकीय शक्ति भनेको कङ्ग्रेसले समय समयमा पार्टीको सेन्ट्रल कमिटीको बैठक बसेर अहिले त नेपाली कङ्ग्रेस सत्तामा पनि छ र तपाईँको मुलुकलाई एउटा दिशानिर्देश गर्नका निम्ति समय समयमा त्यो पार्टीले बैठक बसेर समय सापेक्ष निर्णयहरू लिन सक्नु पर्दथ्यो। यसै पनि 9 महिना पछाडि बैठक बस्यो, विधान विपरीत छ।
जुन विधान विपरीत छ।
तपाईँको चाहिँ त्यो नेपाली कङ्ग्रेसको कमजोरी हो, त्यहाँनिर उसले त्रुटि गर्यो नै। त्यो बाहेक तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले यो आजका मितिमा साँच्चीकै भन्ने हो भने मुलुक साँच्चीकै असहज परिस्थितिमा छ। नेपाली कङ्ग्रेसले आफूलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली कङ्ग्रेसलाई अभिभावकीय शक्तिको रूपमा मानिन्छ र लिइन्छ। त्यो अभिभावकीय शक्तिको रूपमा मानिएको र लिइएको नेपाली कङ्ग्रेसले लिने निर्णयहरू भनेको चाहिँ सिङ्गो राष्ट्रका निम्ति तपाईँको असाध्यै ठुलो दूरगामी प्रभाव पार्ने निर्णयहरू नेपाली कङ्ग्रेसले लिनुपर्छ र लिन सक्नुपर्दछ र लिन सक्नुपर्दथ्यो। तर यति बेला चाहिँ यो भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा चाहिँ तपाईँको पार्टीका आन्तरिक केही विषयवस्तुहरू भातृ संस्थाको म्याद थप गर्ने अनि सरकारका मन्त्रीहरूको कार्यक्षमताका बारे धेरथोर समीक्षा गर्ने यी भन्दा बाहेक राष्ट्रिय राजनीतिमा पनि असाध्यै ठुलो प्रभाव पर्ने गरी राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने विषय भन्ने बित्तिकै स्वभावैले तपाईँको नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण गर्दै गर्दाका सात बुँदेमा टेकेर त्यो सात बुँदेका सन्दर्भमा उसले तपाईँको चाहिँ ठोस निर्णय लिन सक्नु पर्दथ्यो। त्यो भनेको के हो त भन्दा तपाईँको चाहिँ संविधान संशोधन गर्नका निम्ति तपाईँको कार्यदल बनेर त्यो कार्यदलले माइक्रो लेभलसम्म छलफललाई अगाडि लैजान सक्नु पर्दथ्यो। एउटा त त्यो सन्दर्भ रह्यो। अर्को तपाईँको सरकारमा रहेर कार्य सम्पादन गर्ने सन्दर्भमा पनि तपाईँको मन्त्रीको कार्यक्षमतामाथि धेरै यावत आम पब्लिकबाट र प्रेसले पनि तपाईँको व्यापक प्रश्न उठाउँदै गर्दाखेरि त्यो बारेमा पनि गम्भीर समीक्षा गर्न सक्नु पर्दथ्यो। र यो दुईटा कुरालाई छोडेर अर्को तेस्रो तर महत्त्वपूर्ण विषय के हो भने तपाईँको चाहिँ 79मा निर्वाचन सम्पन्न भएपछि अहिले 82मा हामी यो संवाद गरिरहेछौँ। तपाईँको यत्रो लामो कालखण्डमा पनि तपाईँको हाम्रो संसदले कानुन निर्माण गर्नै सकेन। असाध्यै थोरै सङ्ख्यामा मात्रै उसले कानुन निर्माण गर्यो र तपाईँको हाम्रो संसदको प्रभावकारितामाथि सडकबाट गम्भीरतापूर्वक प्रश्न उठेको छ।
झन्डै 5-7 वटा भन्दा बढी कानुन त बनाउनै सकेका छैन।
बढी कानुन निर्माण गर्न सकेकै छैन। त्यसले गर्दा तपाईँको चाहिँ यो काङ्ग्रेसले तपाईँको आफ्नो सेन्ट्रल कमिटीको बैठकमा तपाईँको चाहिँ संसदले निर्माण गर्ने कानुनका सन्दर्भमा विहङ्गम छलफल गर्न सक्नु पर्दथ्यो। मन्त्रीहरूको समीक्षासँगै तपाईँको चाहिँ संविधान संशोधनको कार्यदल निर्माणका सन्दर्भमा पनि समीक्षा गर्न सक्नु पर्दथ्यो र उसको आफ्नो आन्तरिक जीवनमा तपाईँको उसले चाहिँ तपाईँको चाहिँ निर्वाचन आसन्न पार्टीको राष्ट्रिय महाधिवेशन 15औं महाधिवेशनको कार्यतालिका निर्णय गर्न सक्नु पर्दथ्यो, कार्यतालिका बाहिर ल्याउन सक्नु पर्दथ्यो। भन्दाखेरि तपाईँको उसले सानातिना कुराहरूमा तपाईँको चाहिँ आरोप प्रत्यारोप, घटना प्रतिघटना आदि इत्यादि तपाईँको सुशासनका सन्दर्भदेखि के के छिटपुट घटनाहरू तपाईँको भातृ संस्थाहरूको जसले दसौँ वर्षदेखि अधिवेशन गर्न सकेका छन् तिनलाई अझै तपाईँको चाहिँ म्याद थप गर्ने, यस्ता खुद्रे निर्णयहरू मात्रै गरेर नेपाली कङ्ग्रेस पन्छ्यो। त्यसले गर्दा यो तपाईँको चाहिँ आम पब्लिक र तपाईँ हामीले अपेक्षा गरे अनुसारको यो पार्टीको चाहिँ सेन्ट्रल कमिटीको बैठकले चाहिँ जस्ता निर्णयहरू गर्नुपर्छ भन्ने लाग्थ्यो, त्यो निर्णयमा यो काङ्ग्रेस पार्टी प्रवेश गर्न सकेन।
ठिक छ, यसलाई अझ यसको अन्तर्वस्तुमा प्रवेश गरौँ। नेपाली काङ्ग्रेस लोकतन्त्रको निम्ति लडेको पार्टी, लोकतन्त्र मार्फत नै समाजलाई एउटा दिशा दिन सकिन्छ भन्ने यसको निष्कर्ष छ र लक्ष्य पनि देखिन्छ पटक पटक सार्वजनिक भएका नेताका अभिव्यक्ति हेर्दा। अब पार्टी जेठो हो, भूमिकामा बढी छ, अहिले खास निर्णायक भूमिकामा रहन सकेको छैन। त्यो केन्द्रीय समितिको बैठक 9 महिनामा बस्छ। यसो त्यो कुल केन्द्रीय सदस्यको सङ्ख्याहरूलाई हिसाब गर्यो र 9 महिनामा बस्ने समयावधि र 5-7 मिनट बोल्न पाउने तोकिएको समयलाई जोड्यो भने एउटा केन्द्रीय सदस्य 5 वर्षे कार्यकालमा 30 मिनटभन्दा बढी बोल्न पाउँदैन। एउटा कुरा त 5 वर्षमा ऊ 30 मिनट पनि बोल्न पाउँदैन बैठकमा। दोस्रो कुरा, बैठकले सही विषय पनि छनौट गर्न सकेको छैन र छलफल सञ्चालन भइसके पछाडि ठोस विषयमा ठोस निष्कर्ष पनि निकाल्न सकेको छैन भने यो पार्टी कता जाँदैछ, के गर्दैछ त?
हामीले नेपाली कङ्ग्रेसको विरासतलाई हामीले हेऱ्यौँ। बीपी कालीन कालखण्डदेखि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरूको त्यो कालखण्डको नेपाली कङ्ग्रेसलाई हामीले हेर्दै अध्ययन गर्दै हामी जुन कालखण्डमा हामी जन्म्यौँ त्योभन्दा अगाडिको इतिहासलाई पनि हामीले त्यो विरासतलाई पनि अध्ययन गऱ्यौँ र जुन कालखण्डमा जन्म्यौँ त्यो पछिको नेपाली कङ्ग्रेसको इतिहासलाई पनि हामीले हेर्दै गर्दा चाहिँ आजको मितिमा नेपाली कङ्ग्रेसले तपाईँको उसको चाहिँ गौरवपूर्ण गौरवमय विरासत चाहिँ छ, तर वर्तमान चाहिँ उसले नेपाली कङ्ग्रेसले जबरजस्त रूपमा तपाईँको चाहिँ अभिभावकीय भूमिकासहित यो राष्ट्रका यावत समस्यालाई निकास दिनुपर्ने कङ्ग्रेस उसको बहुचर्चित सेन्ट्रल कमिटीको बैठक, त्यो बैठकमा चाहिँ तपाईँको उसले निकासका निम्ति, म फेरि पनि दोहोऱ्याउन चाहन्छु पुरानै विषयलाई, त्यो निकासका निम्ति चाहिँ उसले आफूलाई केन्द्रित गर्न सकेन, उसले केन्द्रित गर्न सकेन र यहाँले भन्नुभयो चाहिँ तपाईँको
चाहेन वा सकेन?
सकेन, किनभने तपाईँको चाहिँ चाहना त केही पार्टीका युवा नेताहरूले कार्यतालिकाको बारेमा पनि उहाँहरूले छलफल गरेकै हो, सुशासनका सन्दर्भमा पनि छलफल गरेकै हो, होइन? तपाईँको चाहिँ पार्टीभित्रको पनि तपाईँको चाहिँ करप्सनका सन्दर्भमा पनि तपाईँको चाहिँ यो पार्टी त्यो पार्टी तेरो मेरो पार्टी नेता नाता केही नहेरिकन कारवाही गर्नुपर्छ भनेर जबरजस्त रूपमा आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरेकै हो। तथापि तपाईँको काङ्ग्रेस जस्तो पार्टीले तपाईँको चाहिँ यो समयको वेगलाई बुझेर उसले जुन प्रकारको निर्णय आजका मितिमा लिन सक्नुपर्ने थियो, किनभने तपाईँको एकता वामपन्थीसँग छ, गठबन्धन वामपन्थीसँग सरकार निर्माण गरिरहेछ, तपाईँको देशभरिको कुल मतलाई हेर्ने हो भने तपाईँको चाहिँ वामपन्थीको मत पल्ला भारी छ, होइन? तपाईँको सिङ्गो विश्व चाहिँ लोकतान्त्रिक धारमा दौडिरहेको छ, तर तपाईँको चाहिँ लोकतान्त्रिक दल भनेको नेपाली कङ्ग्रेस लोकतान्त्रिक दल छ, ऊ चाहिँ तपाईँको चाहिँ दोस्रो शक्तिको रूपमा सत्तामा सामेल भएको छ र उसले आफ्नै
चुनावमा तिनी वामपन्थीसँग।
एलायन्स गरिरहेछ, होइन, गठबन्धन गरिरहेछ। अनि सेन्ट्रल कमिटीमा तपाईँको चाहिँ सिङ्गो सरकारलाई र सिङ्गो संसदलाई तपाईँको चाहिँ एउटा सन्देश दिने गरी र सरकार र संसदले लिनुपर्ने निर्णयका बारेमा तपाईँको चाहिँ विहङ्गम एउटा छलफल गरेर जुन डिसिजन गर्न सक्नुभएको थियो, त्यो डिसिजनमा नेपाली कङ्ग्रेस चुकेको छ, चुक्दै गएको छ।
अब यसको इतिहास गौरवपूर्ण छ तर वर्तमानमा असफल छ भन्ने जो तपाईँको निष्कर्ष छ नि, यसले सम्भावित भविष्यलाई कस्तो सङ्केत गर्छ? जस्तो उदाहरणको निम्ति हेऱ्यो भने एउटा सदनमा उपस्थिति हुने, केही थान मन्त्री पाउने, प्रधानमन्त्रीको निम्ति ढुकेर बस्ने, फेरि गठबन्धनको निम्ति तयार हुने, एउटा यो त प्राविधिक राजनीति नै भयो। तर विश्वास, एउटा आस्था, एउटा निष्ठा, एउटा भिजन, एउटा डिरेक्सन, त्यो समग्रतामा हामीले राजनीतिलाई जसरी परिकल्पना गर्छौँ नि, त्यो परिकल्पनाभित्र अब काङ्ग्रेसले आफूलाई राख्न सक्छ र अटाउन सक्छ कि सक्दैन?
सक्छ, मजासँग सक्छ। किन सक्छ भन्नु होला भने तपाईँको चाहिँ एउटा उत्कर्षसम्म तपाईँको असफलता बिहोरिसकेपछि अब तपाईँको चाहिँ पार्टी सकिने कि पार्टी सचिने भन्ने तहसम्मको गम्भीर बहस हुन्छ। त्यो बहस सम्भवतः तपाईँको आसन्न महासमिति हुँदै 15औं महाधिवेशनमा त्यो बहसले गजबसँग तपाईँको प्राथमिकता पाउँछ र पाउँदै गर्दा तपाईँको जसको नीति हो उसैको नेतृत्व हुनुपर्छ भन्ने कुरा पनि त्यो बेला जबरजस्त रूपमा उठ्छ र जसले पार्टीको नेतृत्वदायी भूमिकामा पुग्छ, जसले नीति सार्वजनिक गरेर नेतृत्वदायी भूमिकामा पुग्छ, उसले तपाईँको चाहिँ अब पार्टी सकिने होइन, पार्टी सच्याउनुपर्छ भन्ने कुराको एउटा दृष्टिकोणसहित अगाडि लैजान्छ र पार्टी सचिन्छ। त्यसले गर्दा तपाईँको कङ्ग्रेस पार्टी जस्तो एउटा गौरवमयपूर्ण विरासत बोकेको पार्टी सकिन्छ र यसको दृष्टिकोण अब यसले दृष्टिकोण पनि सार्वजनिक गर्न सक्दैन र यो पार्टी समाप्त हुन्छ भन्ने कुरा म मान्दिनँ। तपाईँको यसले चाहिँ एउटा तहमा पुग्यो, साँच्चीकै तपाईँको पार्टी कमजोर तहमा पुग्यो, पार्टीले तपाईँको एउटा जुन ढङ्गले पार्टी अगाडि लैजानु पर्थ्यो त्यो तह लैजानका निम्ति तपाईँको दृष्टिकोण सार्वजनिक गर्ने यो पार्टीको आजका मितिको नेतृत्वमा त्यो रहेन। त्यसले गर्दा यस्तो दबाब सिर्जना हुन्छ महासमिति र आसन्न महाधिवेशनमा यस्तो दबाब सिर्जना हुन्छ कि तपाईँको नीति ल्याउनै पर्ने, जसले नीति तपाईँको चाहिँ युग सुहाउँदो नीति सार्वजनिक गर्छ उसले नेतृत्व प्राप्त गर्ने त्यो खालको परिस्थिति चाहिँ नेपाली काङ्ग्रेस पुग्छ।
अब पार्टीकै पछिल्लो समयको घटनाक्रमलाई हेऱ्यो भने सुशासन समितिले अन्तर्घात गरेकाहरूलाई पहिचान गरेर कारबाही गरेको छ भनेर भनिएको छ। यसमा विरोध चाहिँ किन छ, विवाद किन छ?
यो पार्टीको झन्डै झन्डै निर्वाचन सम्पन्न भएको 3 वर्षपछि पार्टीको अनुशासन समितिले कारबाहीको एउटा फेहरिस्ता बाहिर सार्वजनिक गरेको छ। यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्नु होला भने तपाईँको चाहिँ कारबाही, अहिले कारबाहीको विषय तपाईँको रडाको रूपमा पनि सार्वजनिक भएको छ। तपाईँको कारबाहीपछि काउन्टर कारबाही
जिल्लाको कारबाही एउटा छ, केन्द्रको कारबाही अर्को छ,
छ, केन्द्रको कारबाही अर्को छ होइन, भनेको काउन्टर कारबाही त्यो छ। त्यसले गर्दा यसमा चाहिँ मेरो दृष्टिकोण के हो भन्दा तपाईँको चाहिँ पार्टीले गर्ने कारबाही भनेको, अनुशासनको कारबाही भनेको तपाईँको गुटका आधारमा गुट प्रेरित कारबाही हुनुहुन्न, यो गलत हो। तपाईँको चाहिँ एउटा त्यो एकदमै एकदमै भएको छ तपाईँको, त्यो देखिन्छ, गुट प्रेरितै देखिन्छ एउटा कुरा।
त्यो भएको छ।
र अर्को कुरा तपाईँको चाहिँ गुट प्रेरित कारबाही बाहेक पनि तपाईँको चाहिँ तथ्य र प्रमाणका आधारमा टेकेर तपाईँको चाहिँ कसलाई कुन तहको कार्यकर्ताले कुन तहको अनुमोदन गरेर ऊ कुन तहमा छ र उसलाई तपाईँको चाहिँ कुन स्केलमा सच्याउनुपर्छ र पार्टीलाई सच्याएर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको दृष्टिकोण भन्दा पनि बढी गुटगत रूपमा तपाईँको कारवाही गर्ने र एउटा पक्षले अर्को पक्षको मानमर्दन गर्ने गरी तपाईँको कारवाहीको यो स्वरूप चाहिँ बाहिर आएको छ, एउटा कुरा नम्बर 1। र नम्बर 2 तपाईँको यही पार्टी होइन, कहीँ माओवादीलाई भोट हाल भनेको छ, कहीँ समाजवादीलाई भोट हाल भनेको छ, कहीँ मधेसवादीलाई भोट हाल भनेको छ होइन। हिजो हो तपाईँको हिजो तपाईँको गठबन्धनका नाममा तपाईँको पार्टीले त गठबन्धन गरेर तपाईँको चाहिँ म नेपाली कङ्ग्रेसको कार्यकर्ता हो, म रुख चिन्हमा मात्रै भोट हाल्न तयार छु, मलाई रुखै चिन्ह चाहिन्छ भनेर भन्दै गर्दा तपाईँको होइन तैँले हँसिया हथौडामा हाल्नुपर्छ, होइन तैँले चाहिँ अर्को मादलमा हाल्नुपर्छ, तैँले हलोमा हाल्नुपर्छ, तैँले अन्यत्र हाल्नुपर्छ, तैँले कलममा हाल्नुपर्छ भनेर भन्ने पार्टी त यही हो नि।
काङ्ग्रेस हुनु र माओवादी हुनु एउटै हो भनेको छ।
त्यसले गर्दा तपाईँको चाहिँ अनुशासन, पार्टीमा अनुशासन चाहिन्छ, अनुशासनको कारवाही गर्नुपर्छ, अनुशासन बेगर कुनै पनि राजनीतिक दल चल्दैन। तर अनुशासनको डन्डा भनेको गुट प्रेरित होइन, तपाईँको चाहिँ एकदम त्यो अनुशासन समिति यस्तो तपाईँको अनुशासन समिति भनेको न्यायिक समिति बराबर हुनु पर्यो र उसले उसको नजरमा तपाईँको चाहिँ कुन आफ्नो गुटको छ कुन अर्को गुटको छ, कसलाई कारवाही गर्दा को रिसाउँछ वा रिसाउँदैन नहेरिकन एकदमै तपाईँको चाहिँ निरपेक्ष ढङ्गले तपाईँको चाहिँ अनुशासनको कारवाही गर्नुपर्छ। त्यसलाई आम कार्यकर्ताले स्वीकार्छन्, तर गुट प्रेरित भए पनि त्यसलाई कार्यकर्ताले स्वीकार्दैन र यो रडाको तल्लो तहसम्म जान्छ।
त्यो सार्वजनिक भएको नामावलीमा तपाईँको मूल्याङ्कन चाहिँ के छ त? खास कस गुटले कसलाई प्रेरित गरेको छ, चिरफार गरौँ न।
म व्यक्तिको बारेमा चाहिँ जान चाहन्न होइन। तपाईँको व्यक्ति, तपाईँको कुन कुन व्यक्तिलाई कारवाही हुनुपर्थ्यो वा कुन कुन व्यक्तिलाई कारवाही हुनु हुँदैन थियो भन्ने सन्दर्भ चाहिँ म जान्न चाहन्न। तर अनुशासन समितिमा हेर्दै गर्दा पनि तपाईँको चाहिँ पार्टी सभापतिको संस्थापन समूहले कारवाही गर्यो र तपाईँको चाहिँ संस्थापन इतर समूहले तपाईँको फरक मत राखेर उहाँहरू बाहिरिनु भयो भनेपछि यसैबाट प्रश्न छ तपाईँको चाहिँ संस्थापन पक्ष अर्को पक्षमाथि तपाईँको चाहिँ हाबी भएर कारवाही गर्न चाहन्छ, अर्को पक्ष तपाईँको चाहिँ कारवाहीको जुन विषय छ तपाईँको चाहिँ कि त ओभरअलमा समग्रतामा कारवाही गरौँ एउटा, अर्को कारवाही गरेको कुरो तपाईँको चाहिँ प्रेसमा पठाएर तपाईँको मानमर्दन गर्ने काम नगरौँ, अर्को तपाईँको सचेत कार्यकर्तालाई सचेत गरौँ र सच्याएर पार्टी अगाडि लैजाउँ भन्ने अर्को पक्षको संस्थापन इतर पक्षको त्यो धारणा देखियो, हामीले प्रेसमा त्यो धारणा पढ्यौँ। त्यसले गर्दा तपाईँको यसैबाट पनि प्रश्न के हुन्छ भने तपाईँको चाहिँ अनुशासनको कारवाही गर्दै गर्दा तपाईँको चाहिँ गुट प्रेरित पनि छैन, पार्टीलाई अनुशासित रूपमा अगाडि लैजानका निम्ति तपाईँको चाहिँ यो गुट त्यो गुट केही पनि नहेरिकन तपाईँको समग्र अनुशासन समिति एकै ढिक्का थियो भने तपाईँको फरक मत राख्नु पर्दैन थियो। भनेपछि तपाईँको चाहिँ अनुशासन समितिको संयोजकले सिङ्गो अनुशासन समितिलाई तपाईँको चाहिँ इन्ट्याक्ट राखेर तपाईँको चाहिँ गुटगत प्रभावित, गुटबाट प्रभावित नभइकन उहाँले कारवाही गर्न सक्नु भएको भए तपाईँको फरक मत आउँदैन थियो। यसबाट प्रश्न हुन सकिन्छ तपाईँको चाहिँ कारवाही गुटगत प्रेरित छ। तपाईँको चाहिँ यो होइन सरोजजी, म यो भनिरहेको छैन तपाईँको चाहिँ जसले जे गरे पनि तपाईँको चाहिँ पुरै छाडिदिनुपर्छ र तपाईँको चाहिँ अनुशासन यो एकदमै तपाईँको चाहिँ अनुशासन कसले कायम गर्छ कसले गर्दैन तपाईँको चाहिँ यो सीमा रहित तरिकाले छोड्नुपर्छ, म त्यो भनिरहेको छैन। हरेक ठाउँमा अनुशासन हुन्छ। तपाईँ र म अहिले संवाद गर्दै गर्दा तपाईँको चाहिँ तपाईँले गर्ने प्रश्न र मैले दिने जवाफमा पनि त तपाईँको सेल्फ सेन्सरसिप त छ होइन।
पक्का छ, अनुशासन त त्यहाँ
तपाईँको चाहिँ हामीले हाम्रो आवाजलाई तपाईँको प्रत्यक्ष रूपमा तपाईँको चाहिँ हाम्रा दर्शकहरू श्रोताहरूले हेरेर सुनिराख्नु भएको छ भनेपछि सेल्फ सेन्सरसिप त छ। त्यसले गर्दा तपाईँको एउटा राजनीति गर्ने नेताले तपाईँको चाहिँ अनुशासन के हो राजनीति गर्नेले पनि बुझ्नुपर्छ र अर्को तपाईँको राजनीति गर्ने माथि दण्ड तपाईँको चाहिँ त्यो डन्डा चलाउनेले पनि बुझ्नुपर्छ। तपाईँको मैले गुटगत रूपमा प्रेरित भएर डन्डा चलाइरहेको छु कि तपाईँको समग्रतामा तपाईँको चाहिँ निरपेक्ष ढङ्गले मैले डन्डा चलाइरहेको छु भन्ने कुरा चाहिँ उसले पनि बुझ्न जरुरी छ।
ठिक छ। अर्को प्रसङ्गमा लागेँ। यो केन्द्रीय समिति बैठक सकिए लगत्तै गत महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेर दोस्रो चरणसम्म पुगेका नेता हुन् शेखर कोइराला। उनले गुटको बैठक बोलाए र त्यो बेलामा उनकै गुटबाट महामन्त्रीका उम्मेद्वार बनेका र जितेका प्रभावशाली नेता गगन थापा सहभागी भएनन्। उनी त सम्भवतः विदेश भएर होला। उनी निकट व्यक्तिहरू पनि किन देखिएन?
यो त पार्टी सभापतिको प्रत्याशी डाक्टर शेखर कोइराला जो नेपाली कङ्ग्रेसको वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ हिजोका मितिमा 14औं महाधिवेशनमा तपाईँको आफ्नो टिमबाट चुनाव लडेका आफ्नो टिममा रहेका नेता कार्यकर्ता जुन लेभलको बैठक उहाँले राख्नु भएको थियो त्यो लेभलको बैठकमा तपाईँको चाहिँ आफ्नो समूहका नेतृत्वलाई त्यो नेताहरूलाई सहभागी गराउन नसक्नु उहाँको कमजोरी हो। किन कमजोरी हो भने तपाईँको चाहिँ उहाँको पहिला त ती नेतृत्वलाई तपाईँको एजेन्डा दिनु पर्यो र त्यो एजेन्डा उप तपाईँको साझा दृष्टिकोण बनाउनका निम्ति तपाईँहरू पनि आउनुहोस् भनेर उहाँले डोर्याएर त्यहाँ ल्याउन सक्नुपर्छ। नेतृत्वको कार्यकौशलता त्यहीँनिर देखिन्छ, तर उहाँले तपाईँको नेतृत्वमा कार्यकौशलता देखिएन, उहाँले तपाईँको त्यसरी त्यहाँ उपस्थित पनि गराउन सक्नु भएन होइन। तपाईँको चाहिँ अझै मैले तपाईँसँगै संवादमा मैले योभन्दा अघिल्लो पटकको संवादमा पनि भनेको थिएँ होइन, तपाईँको चाहिँ उहाँले सार्वजनिक गर्ने टिप्पणी पनि तपाईँको अलिकति स्टन्ट टाइपको टिप्पणी गर्नुहुन्छ। उहाँ पार्लियामेन्टको मेम्बर हो, पार्लियामेन्टमा तपाईँको कानुन बनाउने ठाउँमा पनि तपाईँको सक्रिय सहभागितादेखि कानुन बनाउने सन्दर्भमा तपाईँको चाहिँ उहाँले राज्यले र जनताले दिएको जिम्मेवारीमा पनि तपाईँको उहाँ कम उपस्थित हुनुहुन्छ। अनि तपाईँको चाहिँ पार्टीले एउटा समूहले तपाईँको चाहे अहिले उहाँले भेला बोलाउनु भएको तपाईँको चाहिँ यो कारवाही गर्नुहुन्छ र हुँदैन भन्ने सन्दर्भ हो, चाहे अरू जुनै सन्दर्भमा पनि तपाईँको आफ्नो टिमलाई इन्ट्याक्ट राखेर त्यो टिमबाट तपाईँको साझा दृष्टिकोण सार्वजनिक गर्नका निम्ति त त्यो त उपस्थित गराउन सक्नु वा नसक्नु त तपाईँको नेतृत्वको कमजोरी वा सफलता हो नि त। भन्दै गर्दा तपाईँको उहाँले तपाईँको आफ्नो टिमलाई उपस्थित गराउन सक्नु भएन,
तर कुनै एउटा गुटबाट अथवा भनौँ टिमबाट उम्मेद्वार त बनियो, जितार भयो, जित्नेहरू पदाधिकारीमा गए भने जितिसकेका र पदाधिकारीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेका व्यक्तिहरू गुटगत बैठकमा चारिरहनु कति मजा आउला
त्यो त सान्दर्भिक होइन। तपाईँको सरोजी
भने त गगन थापाहरू गएनन्, राम्रै गरेछन् त।
होइन, सरोजी यस्तो छ, तपाईँको संसारकै इतिहासमा तपाईँको असल कामका निम्ति गुटबन्दी हुने कुरालाई गुटबन्दी भन्न मिल्दैन, समूहको बैठक बस्छ, यो संसारकै नियम हो तपाईँको। तर त्यसको रिजल्ट असल हुनु पर्यो। असल कामका निम्ति तपाईँको समूहको बैठक बसेर समूहको बैठकबाट निस्केको निष्कर्षलाई तपाईँको सरकारलाई दबाब दिने वा पार्टीलाई दबाब दिने कुरोलाई हामीले अनौठो वा अस्वाभाविक मान्न मिल्दैन। तर तपाईँको चाहिँ एउटा पार्टीको एउटा समूहबाट महामन्त्री निर्वाचित भएको वा उपसभापति वा सहमहामन्त्री वा कुनै पनि पदाधिकारी हरेक पटक गुटको बैठकमा जान्छ र गुटबाट मात्रै प्रेरित हुन्छ भने उसले पार्टीको संस्थापन अथवा पार्टी सभापतिसँग मिलेर तपाईँको रिजल्ट निकाल्ने कुरो कति कति सम्भव होला अथवा कति रिजल्ट निकाल्न सक्ला। त्यसले गर्दा तपाईँको चाहिँ एउटा चाहिँ चुनाव जितिसकेपछि गुटभन्दा माथि उठ्न पनि जरुरी छ। यहाँले उठाउनु भएको प्रश्न एकदमै सान्दर्भिक छ, गुटभन्दा माथि उठ्न जरुरी छ। तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ तपाईँको बहुमतका आडमा, चाहे संसदीय दलमा भन्नुहोस् चाहे सेन्ट्रल कमिटीमा भन्नुहोस्, बहुमतको आडमा तपाईँको कुनै पनि पक्षलाई पेल्ने वा अस्वाभाविक रूपमा तपाईँको उसको आवाजलाई मुखरित हुन नदिने गरी तपाईँको पार्टी संस्थापन पक्षले वा संसदीय दलको संस्थापन पक्षले वा सत्ता पक्षले तपाईँको कहिलेकाहीँ त्यस्तो काम गर्छ भने समूहको बैठक हुने र त्यो समूहको बैठकबाट एउटा म्यासेज सार्वजनिक गर्ने कुरो र हामी यो पक्षमा छौँ है भनेर म्यासेज सार्वजनिक गर्ने कुरो असाध्यै सान्दर्भिक हो। तर हरेक पटक गुटकै बैठक बस्नुपर्छ, तपाईँको गुटमै सामेल हुनुपर्छ र तपाईँको ससाना तपाईँको चाहिँ आफ्ना प्रतिक्रियाहरू दिइराखेर तपाईँको बेमेलको सन्देश चाहिँ तपाईँको जनता र कार्यकर्ताको तहसम्म पठाइराख्नुपर्छ भन्ने पक्षमा चाहिँ कम्तीमा म चाहिँ छैन।
अब अहिले समितिको बैठकमा देखा परेका परिदृश्य, त्यो कारबाहीको डन्डा, त्यस पछाडिका लगत्तैका गुट बैठकहरू, त्यो समग्रतामा हेऱ्यो भने महाधिवेशनको निम्ति केही चिरा परेको चाहिँ प्रष्ट रूपमा देखिन्छ भने ती देखिएका परिदृश्यले आगामी महाधिवेशनलाई के सङ्केत गर्छ? तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा दुईवटा कुरा छ।
के रूपरेखा देख्नुहुन्छ?
तपाईँको चाहिँ दुईवटा कुरा के हो भने तपाईँको एउटा चाहिँ हामीले 12औं, 13औं, 14औं तपाईँको चाहिँ यो काङ्ग्रेसको कलबडगुडी महाधिवेशनदेखि, झापाको कलबडगुडी महाधिवेशनदेखि अहिले 14औंसम्म बिचमा फुट, त्यसपछि एकता महाधिवेशन, यो सबै हामीले हेर्दै आयौँ। हेर्दै आउँदा तपाईँको चाहिँ आज देखिएको गुट महाधिवेशनसम्म त्यो गुट अक्षरशः जस्ता तस्तै कायम हुन्छ भन्ने कुरा रहेन, किन विगत अघिल्लो महाधिवेशनमा पनि त्यो देखियो होइन, थाहा भएन होइन, यो त महाधिवेशन जस्तो कुरा रह्यो।
त्यो महिना दिन त टिक्छ कि टिक्दैन थाहा भएन यो त।
किनभने तपाईँको चाहिँ विश्वप्रकाश शर्मा र प्रकाशमान सिंह एउटै समूहमा हुनुहुन्छ भन्ने कुरा कसैले कल्पना गरेका थिएन। अघिल्लो महाधिवेशनमा तपाईँको चाहिँ कृष्णप्रसाद सिटौला र गगन कुमार थापा एउटै समूहमा लड्नु भएको, पछिल्लो महाधिवेशनमा आइपुग्दा गगन कुमार थापा र शेखर कोइरालाको एउटै समूह हुन्छ भन्ने कुरा पनि कल्पना थिएन। भन्दै गर्दा तपाईँको चाहिँ अब पार्टी सभापति शेरबहादुर देउवा लड्न नमिल्ने, काङ्ग्रेसको विधानले नदिने भएपछि तपाईँको चाहिँ त्यो स्वभावैले तपाईँको पार्टी संस्थापन पक्षको त्यो गुट कमजोर हुँदै गर्दा तपाईँको अब कुन कुन समूह बलियो हुन्छन् र अब को को कहाँ पुगेर कुन समूह निर्माण भएर निर्वाचन हुन्छ, महाधिवेशनसम्म पुग्छ भन्ने कुरा अहिले हामीले यति बेला यति छिटै अनुमान गर्नु पनि हतारो हुन्छ गुटका सन्दर्भमा। तर तपाईँको समग्रताका सन्दर्भमा चाहिँ आसन्न महाधिवेशन कस्तो देख्नुहुन्छ भन्दै गर्दा चाहिँ तपाईँको मलाई लागेको चाहिँ के हो भने अब तपाईँको अहिले नयाँ भनिएका शक्तिहरूको जुन ढङ्गको उदय छ र त्यो शक्तिहरूले जसरी नेपाली समाजमा तपाईँको आफ्ना अभिव्यक्तिहरू जसरी सार्वजनिक गरेका छन्, त्यो अभिव्यक्तिले राष्ट्रिय राजनीति जुन ढङ्गले तरङ्गित भएको छ, त्यो तरङ्गित हुँदै गर्दा कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले आफूलाई गम्भीरतापूर्वक सच्याउन जरुरी छ। त्यसले गर्दा तपाईँको हामी कङ्ग्रेसका बारे, कङ्ग्रेसको सन्दर्भमा हामी छलफल गरिरहेछौँ। कङ्ग्रेस पार्टी तपाईँको कङ्ग्रेस पार्टीले आफूलाई मुलुकको अभिभावकीय शक्ति भन्छ। त्यो अभिभावकीय शक्ति तपाईँको चाहिँ आफ्ना कमी कमजोरीहरू कहाँ छन् भन्ने कुरा सच्याएर पार्टीमै भविष्य देखेका, म भन्दैछु सरोजजी, नेपाली कङ्ग्रेसमा आफ्नो भविष्य देखेका, नेपाली कङ्ग्रेसका माध्यमबाट सिङ्गो देशको भविष्य देखेका नेपाली कङ्ग्रेसका युवा नेताहरूले अब नेपाली कङ्ग्रेसलाई सच्याएर तपाईँको एउटा नीति बनाउन जरुरी छ र त्यो नीतिका माध्यमबाट नेतृत्वमा पुगेर सिङ्गो देशलाई एउटा बाटोमा चाहिँ देशलाई लैजान जरुरी छ। त्यो लैजान जरुरी भएको कुरो चाहिँ अब पार्टीको महासमिति बैठक हुँदै महाधिवेशनमा त्यसका छनकहरू चाहिँ मजैसँग त्यसका छनकहरू आउँछन्। त्यसले गर्दा आजका मितिको भन्दा असाध्यै यो लामो विरासत बोकेको पार्टी कङ्ग्रेस पार्टी आजका मितिको भन्दा असाध्यै मजबुत भएर पनि आउँछ, उसले नीति अनुसारको नेतृत्व पनि चयन गर्छ भन्ने कुरामा कम्तीमा आजका मितिमा म चाहिँ विश्वस्त छु।
अब अर्को पार्टीतर्फ संवादलाई डोर्याउँ, तर त्योभन्दा पहिला यो जोडिएको सरकारसँग संवादलाई अलिकति उठानको प्रयास गरौँ। नेपाली काङ्ग्रेस गत चुनावमा पहिलो दल भएर आयो, तर अहिलेसम्म सत्ताको नेतृत्व गर्ने उसले सौभाग्य प्राप्त गरेन। घरि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनायो, घरि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनायो, अहिले मेरो पालो हो भनेर कुरेर बसिरहेको छ। त्यही सत्ताको बारेमा पनि प्रश्न उठे, यो सत्ताभन्दा पनि प्रश्न थिए, त्यसलाई सात बुँदे प्रतिबद्धता देखाएर ती उठेका प्रश्नहरूको लाज बचाउने काम गरिएको थियो। यद्यपि त्यसमा सरकार खरो उत्रेको छैन। आफ्नै मन्त्रीहरूमाथि नैतिकताका अनेकन प्रश्नहरू छन्, त्यसको सही जवाफ दिन पनि सक्दैन, बरु ढाकछोप गर्छ, बचाउँछ भने सुशासनको नारामा फितल्लो देखिएको छ, डेलिभरीको सन्दर्भमा फितलो देखिएको छ भने यो सत्तामा बसेर काङ्ग्रेसले के रुँगेको छ, के पर्खेको छ?
असाध्यै महत्त्वपूर्ण र सान्दर्भिक एकदमै प्रश्न यहाँले उठाउनुभयो। तपाईँको चाहिँ वास्तवमा नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्तो संसदका दुई ठुला दलहरू, पहिलो र दोस्रो दलले सरकार निर्माण गर्दै गर्दा तपाईँको चाहिँ सुशासनका सन्दर्भमा, डेलिभरीका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, संविधान संशोधनका सन्दर्भमा र तपाईँको आफू स्वयं आफै पनि सच्याउने सन्दर्भमा र सरकारमा रहेका मन्त्रीहरूलाई पनि सच्याउँदै अगाडि बढ्ने सन्दर्भमा तपाईँको नेपाली जनताको भयानक ठुलो अपेक्षा थियो। त्यो नेपाली जनताको त्यो अपेक्षालाई फुलफिल गर्नका निम्ति तपाईँको चाहिँ कङ्ग्रेस र एमाले जस्ता राजनीतिक दलहरूसँग तपाईँ र मैले जुन खालको अपेक्षा राखेको हो त्यो अपेक्षा अनुसार उनीहरूले डेलिभरी दिन सकेनन्, उनीहरूले त्यो अपेक्षा फुलफिल गर्न सकेनन्। तर यति हुँदाहुँदै पनि तपाईँको बरु सरकारमा सत्तामा रहेको तर सरकारमा नरहेका नेपाली कङ्ग्रेसका नेता, तपाईँको एउटा सन्दर्भमा यहाँलाई उठाउन चाहन्छु, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, उहाँले के भनिराख्नु भएको छ आजको मितिमा, के भनिराख्नु भएको छ भने उहाँ त सत्तारूढ दलको पार्टीको महामन्त्री हो नि त, सरकार सञ्चालनको स्टेरिङ कमिटीको एउटा सदस्य पनि हो नि त उहाँ।
प्लिज।
उहाँले के भनिराख्नु भएको छ भने तपाईँको चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा तपाईँको चाहिँ फौजदारी केस लागेको होस् कि आर्थिक अनियमितता गरेको होस् कि भ्रष्टाचार गरेको होस्, त्यस्ता मान्छे उप, त्यस्ता व्यक्ति उप कारवाही गर्ने सन्दर्भमा सत्तामा रहेको छ कि पार्टीको उपल्लो तहमा रहेको छ कि तपाईँको चाहिँ कुन तहमा को रहेको छ, नेताको नजिक छ कि पार्टीको कुनै पोजिसनमा छ कि नहेरिकन उसलाई कारवाही गर्ने सन्दर्भमा तपाईँको चाहिँ राज्यले निरपेक्ष ढङ्गले कारवाही गरोस् भनेर उहाँले आफ्नो आवाजलाई मुखरित रूपमा आवाज उठाइरहनु भएको छ। उहाँले यो आवाज आजकै मितिमा मात्रै उठाएको होइन। चाहे हिजो लोकमान सिंह कार्कीलाई कारवाही गर्ने सन्दर्भ किन नहोस्, चाहे तपाईँको चाहिँ प्रत्यक्ष राजाको शासनकालको सन्दर्भ किन नहोस्, चाहे पूर्व प्रधान न्यायाधीश तपाईँको गोपाल पराजुलीको सन्दर्भ किन नहोस्, जुनसुकै कालखण्डमा पनि तपाईँको चाहिँ मुलुकलाई तपाईँको आजका मितिमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमाथिको प्रहार भनेको चाहिँ यिनीहरू सुशासन कायम गर्न तयार छैनन्, यिनीहरू मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजान तयार छैनन्, यिनीहरूले मुलुकलाई तपाईँको चाहिँ एउटा डेलिभरी दिने सन्दर्भमा पुराना भनिएका राजनीतिक दलहरू चाहिँ तपाईँको समय सान्दर्भिक नीति ल्याउन सक्दैनन् र यिनीहरू काम नलाग्ने भए, यिनीहरू पुराना भनेको खराब नै हुन् भन्ने पब्लिकबाट अथवा चाहिँ नयाँ भनिएकोबाट जुन जबरजस्त रूपमा त्यो आवाज आएको छ, त्यो आवाजलाई निस्तेज गरेर तपाईँको पुराना पनि असल छन्, पुराना भित्र पनि असल छन् र पुरानाले पनि तपाईँको चाहिँ यो देशलाई ड्राइभ गर्नका निम्ति एउटा सुशासन कायम गर्नका निम्ति चाहिँ तपाईँको असल दृष्टिकोण सार्वजनिक गर्न सक्छ भन्ने कुरा हामीले देखाउन जरुरी छ। त्यसले गर्दा तपाईँको तेरो मेरो पार्टीको नाता गोता आदि इत्यादि कुन तहमा छ, कुन मन्त्री छ, कुन तहमा छ, कुन प्रधानमन्त्री छ, केही पनि नहेरिकन सुशासनका सन्दर्भमा चाहिँ तपाईँको एकदम निर्मम ढङ्गले कारवाही गरौँ, कारवाही गर्नुपर्छ भन्ने कुरा त काङ्ग्रेस महामन्त्री गगन कुमार थापाबाट त त्यो विषयवस्तु सार्वजनिक भइरहेको छ। भन्दा तपाईँको चाहिँ त्यो विषयवस्तुमा टेकेर, किनभने सत्तारूढ दलको एउटा महामन्त्रीले यसरी जबरजस्त रूपमा आफ्नो आवाज सार्वजनिक गर्दै गर्दा त्यो विषयमा टेकेर तपाईँको चाहिँ सत्ताले, कङ्ग्रेस र एमालेको सत्ता छ, त्यो सत्ताले तपाईँको चाहिँ तेरो मेरो नहेरिकन निरपेक्ष ढङ्गले आजका मितिमा सुशासन कायम गराउने सन्दर्भमा चाहिँ तपाईँ र मैले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको हो, गर्न सकेको छैन।
अब नेकपा एमालेतर्फ अलिकति जाउँ। अहिले नेकपा एमाले भित्र केपी शर्मा ओली नेकपा टुटेपछि करिब विभिन्न लाखापाखाहरू नेता कोही लागे, कसैलाई लगाउनु भयो र एक्लै आफ्नो त्यो इम्पावर खडा गरेको देखिन्थ्यो नेकपा एमाले भित्र। तर अहिले त्यो शक्तिमाथि प्रश्न छ पार्टीभित्रैबाट। उहाँलाई चुनौती दिनको निम्ति एमालेको नेतृत्व गर्नको निम्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएको छ। यसले केही त्यहाँभित्रका नेताहरू उत्साहित, कार्यकर्ताहरू उत्साहित भएको देखिन्छ, तर ओली पङ्क्ति भने अलिकति त्राइमाम जस्तो देखिन्छ। यी दुई परिदृश्यलाई कसरी केलाउनुहुन्छ?
अब यो चाहिँ ब्ल्याक लेभलले शरीरलाई सुट गरेन भनेर डबल ब्ल्याक खा जस्तै हो तपाईँको, होइन? तपाईँको यो त्यसले दिने रिजल्ट त एउटै एउटै हो। एउटा यहाँले उठाउनु भएको सन्दर्भमा चाहिँ तपाईँको नेपाली राजनीतिमा, नेपालको राजनीतिमा, नेपालको वामपन्थी आन्दोलनमा नेकपा एमालेको सङ्गठन निर्माणदेखि तपाईँको नेकपा एमालेका माध्यमबाट यो देशलाई परिवर्तनको बाटोमा लैजाने सन्दर्भमा तपाईँको के योजना अगाडि सार्नु भएको थियो विद्यादेवी भण्डारीले र अब उहाँले के काम गर्न बाँकी रह्यो जुन कामका निम्ति उहाँ नेकपा एमालेको पार्टी अध्यक्ष हुँदै तपाईँको चाहिँ जनताको बिचमा चुनाव लडेर फेरि तपाईँको प्रधानमन्त्री हुनका निम्ति उहाँको कार्ययोजना के? उहाँलाई हाम्रो प्रश्न, यहाँ र मेरो साझा प्रश्न तपाईँको चाहिँ उहाँले हिजो राष्ट्रपति हुनुहुँदा तपाईँको चाहिँ बालुवाटारबाट कुनै पनि सन्देश शीतल निवास पठाउँदै गर्दा तपाईँको चाहिँ त्यसको हार्ड कपी नपुग्दै तपाईँको चाहिँ त्यसलाई कार्यान्वयन उहाँले गर्नुभयो। त्यो कार्यान्वयनले तपाईँको यो देशलाई ठिक गर्यो कि बेठिक गर्यो कि फेरि अर्को एउटा समीक्षाको विषय बन्न सक्छ। त्यसले गर्दा तपाईँको चाहिँ उहाँलाई तपाईँको त्यो नेकपा एमाले भित्रै पनि तपाईँको चाहिँ राजनीति गरेर धेरै जोर जुत्ता फटाएका चाहिँ नेता कार्यकर्ताहरू त तीभित्र छन्। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरू फेरि उमेरका हिसाबले पनि एउटा पार्टी नेतृत्व जो नेतृत्वमा आउने चाहना राखिराख्नु भएको छ, उहाँहरू तपाईँको चाहिँ 65-70को हाराहारीमा वा त्यो कटिसकेको हुनुहुन्छ, होइन? तपाईँको चाहिँ एउटा लिडरसिप लिन्छु भन्ने मान्छेको त विचार र उमेर दुवैले युवा हुन जरुरी छ। विचारले म उमेरले मात्रै युवाको कुरा गरिरहेको छैन, विचारको पनि कुरा गरिरहेको छु। भन्दा तपाईँको उहाँले के गर्न बाँकी छ जो नेकपा एमालेको राष्ट्रपति दुईपटक भइसक्नुभयो, अब एमालेको पार्टी अध्यक्ष भएर अनि फेरि तपाईँको चाहिँ म यो परिवर्तन गर्छु भन्नका निम्ति उहाँले के गर्न बाँकी छ, के गर्नका निम्ति उहाँ पुनः राजनीतिमा आउनुभयो? उहाँले नेपाली जनतालाई अथवा नेकपा एमालेका कार्यकर्तालाई त उहाँले यो विषयको जवाफ दिन पनि जरुरी छ, एउटा कुरा। अर्को कुरालाई मान्नुहोस् एकछिनलाई, पूर्व राष्ट्रपति
मदनको नीति विद्याको कार्यान्वयन भन्ने नारा छ नि त्यहाँ।
ठिक छ, तपाईँको यहाँ मैले बुझेँ तपाईँको चाहिँ मदनको जबज भन्ने जुन नीति छ त्यो, अनि मदनको जबजकै नीति त हो केपी ओलीले अगाडि सार्नु भएको तपाईँको चाहिँ, अनि त्यही नीति त सरिरहेको छ अगाडि।
यसो अलिकति यसलाई अर्को पाटोबाट पनि हेरौँ। पछिल्ला महाधिवेशनहरूमा केपी शर्मा ओली गुटमै विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, पार्टीको उपाध्यक्ष हुनुभयो, विभिन्न पटक मन्त्री हुनुभयो। असाध्यै ओली र विद्याको ट्युनिङको, पोलिटिकल ट्युनिङका कुरा हुन्थे, जब जब व्याख्याका कुरा हुन्थे, एउटै गुटभित्र अन्तर्घुलितका कुरा हुन्थे भनी एमाले भित्र केपी शर्मा ओलीको प्रतिस्थापन गर्नको निम्ति विद्या भण्डारीको उपस्थिति हुनु स्वयं उहाँको चाहना कि पार्टीभित्रको चाहना कि बाह्य चाहना कि यसभित्रको कारण के हो?
अब यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँको स्वयं उहाँको मात्रै चाहनाले काम गरेको छैन। एउटा चाहिँ केपी शर्मा ओलीको अलि बढी आफ्नो विचारसँग असहमत हुनेहरूलाई तपाईँको चाहिँ प्रवृत्ति, पार्टीमा टिक्नै नसक्ने खालको एउटा त्यो प्रवृत्तिले काम गर्यो।
स्वेच्छाचारी प्रवृत्ति,
अर्को सँगसँगै तपाईँको चाहिँ विद्यादेवी भण्डारी जो तपाईँको चाहिँ अलिकति उहाँलाई भू राजनीतिक हिसाबले पनि केपी ओलीको काउन्टर पार्टको रूपमा उहाँलाई मजबुत बनाउने काम भइरहेको देखिन्छ, दोस्रो कुरा। र तेस्रो कुरा तपाईँको चाहिँ अलिकति तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँको चाहिँ कतै बदनाम गराउने शक्तिहरूले अलिक बढी विद्यादेवी भण्डारीलाई अलिक मजबुत बनाउने काम गरेका त छैनन् भन्ने पनि मलाई लाग्छ। त्यो मेरो लजिक चाहिँ, त्यो तर्क चाहिँ के हो भने उहाँ दुईपटक राष्ट्रपति भइसकेको व्यक्ति नेकपा एमालेको पार्टी सभापति लड्नुभयो र मान्नुसलाई एकछिनलाई पार्टी सभापति पनि हुनुभयो। त्यसपछि उहाँलाई प्रधानमन्त्री हुने चाहना होला, उहाँ जनताको बिचमा चुनाव लड्न जानु होला। जनताको बिचमा चुनाव लड्न जाँदै गर्दा जनताबाट उहाँ अनुमोदित हुनु भएन भने तपाईँको हिजोको राष्ट्रपति फर्केर नेकपा एमालेको अध्यक्ष भएको व्यक्ति अनि जनताको बिचमा जाँदै गर्दा त्यहाँबाट चाहिँ अनुमोदित हुनु भएन भने तपाईँको अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कस्तो व्यक्तिलाई जन्म दिँदो रहेछ भन्ने कुरा चाहिँ यो गणतन्त्रमाथि प्रश्न उठ्छ कि उठ्दैन?
स्वाभाविक रूपमा व्यवस्थामाथि प्रश्न उठ्ने कुरा
प्रश्न उठ्छ। हो भनेपछि तपाईँको कतै तपाईँको यो व्यवस्थामाथि प्रश्न उठाएर यो व्यवस्थाको विकल्पमा तपाईँको वैकल्पिक व्यवस्था निर्माण गर्नका निम्ति वा मुलुकलाई कुनै कुनै अन्य खाले अतिवादमा लैजानको निम्ति तपाईँको उहाँलाई मजबुत त गराइरहेका छैनन्।
भनेको
यसको मतलब सरोजजी म यो भनिरहेको छैन विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुनु हुँदैन, उहाँ राजनीतिमा आउनु हुँदैन भन्दै गर्दा तपाईँको चाहिँ केपी ओली ठिक भनिरहेको छैन।
उहाँको उपस्थितिको पछाडिको अर्को अन्तरै भनेको मोनार्कीलाई सपोर्ट हो।
मलाई उहाँको उपस्थिति अथवा उहाँलाई मजबुत ढङ्गले अगाडि ल्याउँदै गर्दाखेरि तपाईँको मोनार्कीलाई सपोर्ट हो भन्ने चाहिँ मलाई लाग्दैन। तर मुलुकमा मोनार्की सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा तपाईँको चाहिँ राजतन्त्र पुनर्स्थापित हुने, राजा आउने र तपाईँको चाहिँ मुलुकलाई तपाईँको एकदमै सुन्दर शान्त नेपाल बनाउने त्यो परिकल्पना चाहिँ मैले पटक्कै म कुनै कोणबाट पनि देख्दिनँ। किन देख्दिनँ भन्नु होला भने राजा ल्याउनुपर्छ भन्नेहरू अहिले कुन दुलोमा छन् थाहा छैन, अहिले कुन के गरेर बसिरहेछन् अहिले थाहा छैन, होइन? तपाईँको उहाँहरू अहिले के गरेर बसिराख्नु भएको छ र उहाँहरूको के छलफल छ, तपाईँको हिजो सडकमा भयानक ठुलो आन्दोलन गरेर राजा ल्याउने भन्नेहरू तपाईँको अहिले सबै हराइसके। त्यसले गर्दा म त्यो परिकल्पना गर्दिनँ। तर यसै गरी तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गराउँदै जाने, कमजोर गराउँदै जाने, राष्ट्रपति भइसकेका व्यक्तिहरू पार्टी सभापति हुँदै फेरि जनताको बिचमा चुनाव लड्न जाने, सम्भवतः भोलि हारको पनि परिणाम आउन सक्छ।
यो सङ्घीय
त्यो हुँदै गर्दा चाहिँ कमजोर हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ।
लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बदनाम गराउँदा विद्यादेवी भण्डारीलाई के फाइदा छ? उहाँलाई प्रयोग गर्नेलाई के फाइदा छ? त्यसो भए
मुलुकमा अर्को कुनै खाले अतिवादको जन्म हुन सक्छ। अतिवाद जन्मनु र मुलुकलाई तपाईँको नेपाललाई एउटा अस्थिरताको केन्द्र भाग बनाउने, तपाईँको राष्ट्रिय राजनीतिलाई अस्थिर बनाइराख्ने, तपाईँको अस्थिर बनाउँदै गर्दा धेरै चिजको फाइदा हुनसक्छ। तपाईँको मुलुक अस्थिर हुँदा के हुन्छ भन्ने कुरा हामीले यो बारेमा एउटा छुट्टै बहस गर्न सक्छौँ।
यो
चाहे तपाईँको भोलि कसैले हतियार उठायो भने हतियारको व्यापार पनि हुन सक्ने भयो, मुलुकमा तपाईँको चाहिँ अर्थतन्त्र डामाडोल हुन सक्ने भयो।
भूराजनीतिक कोणबाट हेर्दा विद्यादेवी भण्डारीलाई यो चाहना कसले राखेको छ, केही मुख खोल्न मिल्छ?
तपाईँको यो मलाई त लाग्छ तपाईँको चाहिँ यसमा धेरै मूर्त रूपमा भन्दा पनि तपाईँको चाहिँ भू राजनीतिक हिसाबले तपाईँको चाहिँ छिमेकी मुलुकहरूले उहाँलाई अलिकति उहाँलाई मजबुत बनाउने सन्दर्भमा र तपाईँको केपी ओलीको काउन्टर पार्टका सन्दर्भमा चाहिँ तपाईँको केपी ओलीले भू राजनीतिक हिसाबले तपाईँको छिमेकी मुलुकहरूसँगको जुन एउटा एक प्रकारको दूरी कायम गरेर तपाईँको चाहिँ आफ्नो राजनीतिलाई मुलुकको यो सरकारलाई अगाडि बढाउनु पर्थ्यो, त्यसमा अलिकति उहाँको असफलता वा कमजोरी देखिएपछि तपाईँको उहाँलाई नै कमजोर बनाउनका निम्ति विद्यादेवी भण्डारीलाई उनीहरूले तपाईँको प्रयोग भन्ने शब्द त त्यति राम्रो नहोला, तपाईँको सदुपयोग गरेको देखिन्छ। त्यसले गर्दा तपाईँको चाहिँ उहाँ भू राजनीतिक हिसाबले एक प्रकारको तपाईँको नेकपा एमालेको अध्यक्ष लड्नै पर्ने, तपाईँको निर्वाचनमा जानै पर्ने र केपी ओलीको काउन्टर पार्टको रूपमा उभिनै पर्ने त्यो परिस्थितिमा बिस्तारै उहाँ चाहिँ त्यो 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 प्रयोग हुने पात्रको रूपमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ।
तपाईँ छिमेकीहरू भन्नुभयो, छिमेकी दुईटा छन्, चीन र भारत। एउटा कुरा ओलीको विरुद्ध अथवा एमालेको नेतृत्वमा सदुपयोग गर्न खोजेको भन्ने शब्द कोड तपाईँले प्रयोग गर्नुभयो नि, भने त्यो कसले, चीन कि भारतले?
अब यसलाई मूर्त रूपमा भन्दा पनि यो चाहिँ हाम्रा श्रोताहरूलाई र यसलाई इतिहासलाई नै हामीले सुम्प्यौँ होइन। तपाईँको एउटा कुनै पनि मुलुकका बारेमा तपाईँको चाहिँ फलानु मुलुकले यसरी उहाँलाई प्रयोग गर्न सदुपयोग गर्न खोजिरहेछ भनेर भन्नु, सार्वजनिक गर्नु अथवा यस्ता अभिव्यक्तिहरू सार्वजनिक गर्नु त्यति सान्दर्भिक नहोला। यो विषयवस्तुहरू
कुनै एउटा राष्ट्रले खोजी नै राखेको छ भने यो कुरा भन्न के असन्दर्भ?
होइन, कतिपय सन्दर्भ तपाईँको चाहिँ कतिपय विषयवस्तुहरू हामीले इतिहासलाई सुम्पिनु पर्ने हुन्छ होइन। तपाईँको मदन भण्डारीको हत्यारा को भन्ने त हामीले इतिहासलाई सुम्प्यौँ नि त होइन। मदन भण्डारीकै परिवारको मान्छे पटक पटक राष्ट्रपति हुँदा पनि तपाईँको कसले भन्ने कुरो त बाहिर आएन। कतिपय यस्ता सन्दर्भहरू हुन्छन् जुन सन्दर्भलाई तपाईँको इतिहासलाई हामीले सुम्पिनु पर्ने हुन्छ। तपाईँको यसको कालान्तरमा यसको जुन दिन पुष्टि हुन्छ, जुन दिन उहाँ सदुपयोग हुनुभएको थियो है भन्ने कुरा पुष्टि हुन्छ, त्यति बेला हामी फेरि पनि संवाद गर्नलाई यो विषय चाहिँ इतिहासलाई सुम्प्यौँ। तर उहाँ भू राजनीतिक हिसाबले उहाँमाथि उहाँ सदुपयोग हुनुभएको हो।
तर तपाईँले
तपाईँको उहाँ सदुपयोग हुँदै गर्दा नेकपा एमालेको केपी ओलीको काउन्टर पार्टको रूपमा उहाँलाई मजबुत बनाइँदै गर्दा तपाईँको चाहिँ केपी ओली ठिक उहाँ बेठिक भन्ने कुरा पनि होइन। तपाईँको केपी ओलीले पनि समय सान्दर्भिक हिसाबले तपाईँको चाहिँ भू राजनीतिक हिसाबले पनि तपाईँको चाहिँ समुद्री छिमेकी मुलुकहरूका बिचमा एउटा समुद्री कायम गर्न सक्नु भएन। समुद्री कायम गर्न नसक्दै गर्दा तपाईँको मेरो प्रश्न, तपाईँको प्रश्नको जवाफ मबाट पटक पटक यहाँले भेटिसक्नु भएको छ। तपाईँको समुद्री कायम गर्न नसक्दाखेरि तपाईँको चाहिँ उहाँलाई एउटा सद्भावना भ्रमणको निम्ति पनि ती मुलुकहरूले बोलाएनन् होइन। भनेपछि त तपाईँको चाहिँ उहाँले कूटनीतिक कति कूटनीतिक हिसाबले तपाईँको उहाँ कति सफल कति असफल भन्ने कुरा त हामीले जजमेन्ट गर्ने ठाउँहरू यहीँ पर्याप्त छ।
भनेको अहिले सदुपयोग र दुरुपयोगको कुरा गर्दा जसले भ्रमणको निम्त बोलाएन उसैको अलि बढी चासो चिन्ता हो।
हुनसक्छ, यहाँले भन्नुभयो त्यही निष्कर्षमा मेरो पनि सहमति मैले जनाइदिन्छु, तपाईँको त्यो हुनसक्छ।
ठिक छ, अर्को विषयमा जाउँ। विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा आउँदा, सके पार्टी अध्यक्ष बन्दा, सके प्रधानमन्त्री बन्दा वामपन्थी आन्दोलन, राष्ट्र, राष्ट्रियता र नेपाललाई कति फाइदा हुन्छ?
अब पार्टीहरू छरिएर रहने, धेरै टुक्रा टुक्रा भएर रहने भन्दा तपाईँको चाहिँ एउटै पार्टी, एउटै केन्द्र निर्माण गरेर, एउटै पार्टी निर्माण गरेर त्यसले तपाईँको चाहिँ साँच्चीकै मुलुकलाई दिशानिर्देश दिनका निम्ति म पार्टी र म परिवारबाट प्रभावित हुन्न र तपाईँको चाहिँ एउटा डेमोक्रेटले पनि एउटा डेमोक्रेटिक केन्द्र म निर्माण गर्छु वा वामपन्थीले पनि त्यो केन्द्र निर्माण गरेर तपाईँको चाहिँ हिजोको नेकपा जस्तो टुटफुट नभइकन तपाईँको फुट्न नदिकन वा हिजोको कङ्ग्रेस जस्तो तपाईँको चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस निर्माण गरेर अलगिने परिस्थिति निर्माण नगरिकन म यो देशका निम्ति केही गर्छु भनेर त्यो सङ्गठन निर्माण गर्नु, त्यो इच्छा शक्ति राख्नु त राम्रो हो, सान्दर्भिक हो। तर तपाईँको चाहिँ त्यसमा कति सफल कति असफल भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। त्यो भावनाले न वामपन्थी शक्ति न अन्य कुनै शक्ति तपाईँको चाहिँ त्यो मजबुत केन्द्र निर्माण गरेर अनि त्यसले साँच्चीकै मुलुकलाई चाहिँ दिशानिर्देश गर्नका निम्ति र मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति राजनीतिक अस्थिरतालाई चिर्नका निम्ति चाहिँ उहाँहरू तपाईँको कामयाबी हुनुहोला भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने केपी शर्मा ओलीसँग हिजो झन्डै दुई तिहाई थियो नि त नेकपा निर्माण गर्दाखेरि, उहाँसँग झन्डै दुई तिहाई थियो, माधव नेपाल पनि त्यही हुनुहुन्थ्यो, पुष्पकमल दाहाल पनि त्यही हुनुहुन्थ्यो।
हुन्छ, यसमा मैले पूरक प्रश्नलाई झुन्ड्याएँ नि। माओवादीमा उपराष्ट्रपति भएका नन्द पासाङ पुन फिर्ता हुँदा पार्टीमा जुन उत्साहका साथ उनलाई हार्मोनीका साथ एक्सेप्ट गरियो, स्वीकारोक्ति गरियो, तर विद्यादेवी भण्डारी फर्किँदा एमालेमा त्यो ढङ्गको स्वीकारोक्ति किन भइरहेको छैन?
अब न उपराष्ट्रपतिको, तत्कालीन उपराष्ट्रपतिको फिर्तीले आनका तान माओवादी केन्द्रमा न त त्यो ठुलो कुनै खाले परिवर्तन भएर एकदम मजबुत भएर जनताको आवाज हिजोको 237 सिटको जस्तो नआउन सक्छ,
त्यो आउनु र नआउनेले कुनै निर्णायक भूमिका खेलेको छैन। त्यहाँ
छैन एउटा कुरा। अर्को कुरो आजको मितिमा माओवादी त अपोजिसनमा छ। अपोजिसनमा हुँदा तपाईँको उपराष्ट्रपतिको सक्रियता वा उनीहरूले जनताको बिचमा जाँदाखेरि एउटा तपाईँको चाहिँ मेची महाकालीको अभियान गर्दाखेरि यसलाई चाहिँ तपाईँको हामीले अझै शक्ति आर्जन गरेका छौँ भनेर उहाँहरूले तपाईँको आफ्नो अभिव्यक्ति सार्वजनिक गरेर सङ्गठन निर्माण गर्नको निम्ति उहाँहरूले खपत गर्नुभएको छ। त्यो बाहेक केही पनि छैन एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ नन्दकिशोर पुन हो,
मूल नेतृत्वलाई टक्कर दिने, विस्थापित गर्ने उनको त्यो आकाङ्क्षा पनि देखिन्न फेरि।
त्यो हो, म यहाँ त्यही जिज्ञासामा आउँदैछु। त नन्दकिशोर पुन माओवादी केन्द्रमा फिर्ती वा तपाईँको चाहिँ त्यसले वा माओवादी केन्द्रको कसैले पनि आजका मितिमा पुष्पकमल दाहाललाई चाहिँ तपाईँको च्यालेन्ज गर्न सक्ने अवस्था छैन। त्यो भावनाले जो त्यहाँ जोडियो भने पनि, चाहे विप्लव जोडिए पनि, वैद्य जोडिए पनि, जो जोडिए पनि त्यहाँ पुष्पकमल दाहाललाई काउन्टर दिन सक्ने अवस्था नरहेको हुनाले तपाईँको त्यसले हामीले शक्ति निर्माण गऱ्यौँ भनेर एउटा असाध्यै ठुलो तपाईँको चाहिँ प्रचार गर्ने कुरोलाई असान्दर्भिक भन्ने मिलेन। तर विद्यादेवी भण्डारीको त म नेकपा एमालेको पार्टी अध्यक्ष हुनका निम्ति म नेकपा एमालेमा मेरो सदस्यता नवीकरण हो भनेर उहाँले आफ्नो अभिव्यक्ति सार्वजनिक भइसक्यो। त्यो सार्वजनिक भइसक्दै गर्दा तपाईँको चाहिँ छ भनेपछि तपाईँको चाहिँ त्यो सार्वजनिक भइसक्दा आजकै पार्टी सभापति पनि अझै 30 वर्ष म युवा नेता नै हो, मैले नै यो देशको नेकपा एमालेको अध्यक्ष भएर देश हाँक्छु भन्दै हुनुहुन्छ।
त्यो फेरि विरासत पनि छ।
अर्को त्यहाँ तपाईँको चाहिँ उहाँको केपी ओली पछि तपाईँको उहाँको उत्तराधिकारी बनेर पार्टी सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने त्यहाँका अझै पार्टीका नेताहरू पनि त्यहाँ लामबद्ध रूपमा हुनुहुन्छ। तर दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति तपाईँको फड्को मारेर अब नेकपा एमालेको पार्टी अध्यक्ष हुन्छु भनेर भन्दै गर्दा तपाईँको त्यो राजनीति तरङ्गित हुने र त्यो तरङ्गित राजनीतिले खेल्ने कुरो एकदम स्वाभाविक हो। तर त्यो हुँदै गर्दा तपाईँको चाहिँ नेकपा एमाले मजबुत होइन। तपाईँको चाहिँ उहाँको विद्यादेवी भण्डारीको नेकपा एमालेमा हुने राजनीतिक आगमनले त्यो नेकपा एमालेमा हुने उहाँले मार्दै गरेको उहाँको फड्कोले चाहिँ तपाईँको नेकपा एमालेमा माथिदेखि तलसम्म भयानक ठुलो दरार पैदा हुन्छ र नेकपा एमाले झनै कमजोर हुन्छ,
झन्डै फुटको अवस्थामा पुग्छ।
आजकै मितिमा हामीले त्यो नेकपा एमाले फुटको तहमा पुग्छ भनेर त्यो तहसम्मको त्यो खाले अतिवादी विश्लेषण त नगरौँ, तर एकदम एकदम लेखेर राख्नु होला, कमजोर हुन्छ।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निलम्बित सांसद पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अहिले उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान सञ्चालन गरिरहेको अवस्था छ। पूर्व न्यायाधीशदेखि उच्च पदस्थ संवैधानिक न्यायिक तहका व्यक्तिहरूले सम्म, प्रतिष्ठित कलाकारहरूले सम्म हस्ताक्षर अभियानमा साथ दिइरहेको अवस्था छ। यसको ब्लेम अझै बढी नेपाली कङ्ग्रेसलाई, अझै बढी त्यसमा पनि गगन थापालाई र सँगसँगै नेकपा एमाले र माओवादीलाई लगाइएको छ भने त्यो हस्ताक्षर अभियान के हो?
अब मलाई यो सन्दर्भमा चाहिँ मलाई उदेक लागिरहेछ। किन उदेक लागिरहेछ भने तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले
लामो सभापतिबाट पार्टी चलेको छ।
छ, उहाँहरूले तपाईँको के भन्न सक्नु पर्दथ्यो भने तपाईँको चाहिँ यो हस्ताक्षर अभियान होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि आजका मितिमा उहाँहरूले के भन्न सक्नु पर्थ्यो, के गर्न सक्नु पर्थ्यो भने तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका सभापति रवि लामिछाने र यहाँले नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा दुईजनाको सन्दर्भ एकसाथ उठाउनु भएको छ। यसमा मैले एकैसाथ दिने जवाफ चाहिँ के हो भने उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दै त्यो हस्ताक्षर अभियान लिएर गएर कहाँ बुझाउने? तपाईँको सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई बुझाउने कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने कि गृहमन्त्री रमेश लेखकलाई बुझाउने कि? उहाँहरूले कुर्न के सक्नु पर्दथ्यो भने सरोजजी, तपाईँको कुर्न के सक्नु पर्दथ्यो भने तपाईँको चाहिँ हामी न्यायालयप्रति विश्वास गर्छौँ, न्यायालयले न्याय दिन्छ। न्यायालय भनेको तपाईँको चाहिँ न्यायालयले तपाईँको पक्षधरता न्यायालयले देखाउँदैन। त्यो भए हुनाले तपाईँको चाहिँ हाम्रो सभापतिले अन्याय गरेको छैन, हाम्रो सभापति ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ र हामी चाहिँ तपाईँको न्यायालयको न्याय सम्पादन कुर्छौँ भनेर उहाँहरूले कुर्न सक्नु पर्दथ्यो। मलाई लाग्छ तपाईँको उहाँहरूलाई नै थाहा छ, अलिक बढी त हामीलाई भन्दा त बढी उहाँहरूलाई थाहा छ। त्यो भएपछि उहाँहरूले के गर्नुभयो भने हस्ताक्षर अभियान चलाउनु भयो। अब त्यो हस्ताक्षर अभियान लिएर गएर कहाँ बुझाउने?
अहिले कार्यपालिकाको छाया बनेको आरोप न्यायालयलाई लागिरहँदा उहाँहरूले विश्वास गर्न नसकेको होला नि त।
तपाईँको प्रधान न्यायाधीश कहाँ बुझाउने? होइन, ल मान्नुहोस् एकछिनलाई तपाईँको विश्वास गर्न उहाँले सक्नु भएन। तपाईँको हरेक राजनीतिक दलले तपाईँको चाहिँ न्यायालयप्रति विश्वास गरेर न्याय सम्पादन नहुन्जेलसम्म कुर्ने भएन भने जनताका जाने हो नि त। सबैभन्दा ठुलो न्यायालयभन्दा पनि अझै ठुलो अदालत भनेको त जनताको अदालत हो नि त।
सुन्नु न, जब नेपाली समाज
तपाईँको सरोजी, म यसैमा जोडेर भन्छु, यसैमा तपाईँको कम्पेयर गरेर भन्छु, एउटा राजनीतिक दल चाहिँ के गर्छ, तपाईँको हाम्रो पार्टी सभापतिलाई थुनामा राखेको हुनाले पार्टी सभापतिलाई छोड्नुपर्छ भनेर हस्ताक्षर अभियान चलाउँछ र लगेर कहाँ बुझाउने? यहाँले पनि भन्नुभयो न्यायालयमा पनि बुझाउने, गृहमन्त्री कहाँ पनि बुझाउने, प्रधानमन्त्री कहाँ पनि बुझाउने, हरेक ठाउँमा तपाईँको बुझाउने भन्छ। एउटा चाहिँ तपाईँहरू उहाँहरू जान्नेलाई छान्ने, हामी असल हौँ, यो देश परिवर्तनका संवाहक हौँ, हामीले यो देशलाई परिवर्तन गरेर देखाउँछौँ भन्छ एउटा। र आफ्नै सभापतिभित्र हुँदै गर्दा तपाईँको त्यो मैले यो भनिराखेको छैन सरोजी, तपाईँको उहाँको सभापतिले गलत गर्नुभयो कि गर्नुभएको छैन त्यो भन्ने ठाउँमा म छैन। गलत गरेको हो कि होइन भन्ने ठाउँमा न्यायालय छ, न्यायालयमा केस न्यायालयमा पुगेको छ, न्यायालयले गलत गरेको हो कि होइन भन्ने कुरा, गलत गरेको हो भने कारवाही गर्ला, गलत गरेको होइन भने तपाईँको चाहिँ इज्जतपूर्वक उन्मुक्ति देला। एउटा पार्टीको चाहिँ त्यो सन्दर्भ त्यो छ। अर्को पार्टीको महामन्त्री चाहिँ के भन्छ भने तपाईँको चाहिँ मेरो पार्टीको होस् कि अरू पार्टीको होस् कि सरकारमा रहेको होस् कि सरकारमा नरहेको होस् कि मन्त्री होस् कि प्रधानमन्त्री होस् कि जो होस्, फौजदारी केस लागेको होस् कि आर्थिक अनियमितता गरेको होस् कि तपाईँको चाहिँ यो करप्सन गरेको होस्, ऊ माथि तपाईँको निरपेक्ष ढङ्गले कारवाही हुनुपर्छ। तेरो मेरो भनेर चाहे अख्तियारले, चाहे सरकारले, चाहे संसदले, कसैले पनि हेर्नु हुँदैन र तपाईँको मुलुकलाई त्यस्ता व्यक्ति वा त्यस्ता मान्छेमाथि तपाईँको कारवाही गरेर मुलुकलाई सुशासन दिनुपर्छ। मेरो पार्टी तपाईँको अरूले आक्षेप लगाएको मेरो पार्टी उहाँको पार्टी महामन्त्रीको कुरा म भन्दैछु, मेरो पार्टीमाथि आक्षेप लगाएको चाहिँ पुरानो हो, पुरानो पार्टी चाहिँ सबै खराब भए, काम नलाग्ने भए, पुरानो पार्टीले के पनि गर्न सक्दैन भन्ने मेरो पार्टीमाथि आक्षेप छ। म भनिरहेको छु तपाईँको चाहिँ त्यस्ता कोही पनि व्यक्ति तपाईँको फौजदारी वा तपाईँको चाहिँ आर्थिक अनियमितता वा करप्सन गरेको छ भने कारवाही गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने पार्टीको महामन्त्री हुँ र त्यो पार्टीको म कार्यकर्ता हुँ भनेर पुरानै पार्टीको एउटा नेता जित्यो भनिरहेको छ। अनि तपाईँको नयाँ पार्टीको माध्यमबाट समाज रूपान्तरण गर्छु भन्ने चाहिँ जेल पर्नेले छोड भनेर भन्दैछ।
होइन, नयाँले गलत गरिरहेको छ र कारवाही गर्नुपर्छ भन्ने बेलामा त सदनमा उभिएर दायाँ बसेको होस् कि बायाँ बसेको होस्, माथि बसेको होस् कि तल बसेको होस् भनेर भाषण त मिठै सुनिएको थियो।
यो पनि कहीँ मिल्यो त तर्क?
तर भिजिट भिसा हेर्नुहोस् त, त्यही आफ्नै पार्टीका पदाधिकारी तहका व्यक्ति श्रीमती जोडिएको सहकारी प्रकरणको कुरा हेर्नुहोस्। यस्तै फैसला आउनु पर्थ्यो भन्ने मेरो निष्कर्ष होइन, तर गरेको व्यवहार
होइन सरोजी, ठिक यहाँले एकदमै सान्दर्भिक र ठिक प्रश्न उठाउनुभयो। तपाईँको त्यही पार्टीका महामन्त्रीले प्रश्न उठाइसकेका छन् त आफ्नै पार्टीको तर्फबाट सरकारमा गएको गृहमन्त्रीलाई त्यही पार्टीको महामन्त्रीले के भनेको छ भने तपाईँको यो भिजिट भिसा प्रकरणको यो छानबिनको प्रारम्भ नै यो विषय बाहिर आएको नै तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेपछि बाहिर आयो। त्यो बाहिर आउँदै गर्दा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृहमन्त्रीलाई भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ तपाईँमाथि छानबिन गर्नुपर्ने आवश्यकता देखियो, तपाईँ आउनुहोस् भनेको दिन झन्डा हल्लाउँदै मेरो पार्टीको गृहमन्त्रीले अख्तियार जान मिल्दैन र उहाँले तपाईँको चाहिँ छानबिनका निम्ति उहाँले रस्ता खाली गरिदिनुपर्छ भनेर बोलिसकेको छ नि त।
त्यति बेला त सदनमै प्रधानमन्त्रीले क्लिन चिट दिनुभएको थियो रवि लामिछानेलाई पनि, प्रहरी प्रमुखले संसदीय समितिमा दिनुभएको थियो भने यी कथनी र करणी बीचका यति ठुला अन्तरले तपाईँले भनिरहेको कुरालाई चाहिँ न्याय गर्न सक्ला?
होइन, यस्तो छ तपाईँको यहाँले सन्दर्भ ठिक उठाउनुभयो। पार्लियामेन्टमा तपाईँको त्यही रवि लामिछानेको सन्दर्भमा तत्कालीन सभा प्रधानमन्त्रीले तपाईँको चाहिँ उहाँले गल्ती गर्नुभएको होइन है भनेर बोलिसक्नु भएको थियो, तैपनि अहिले छानबिनको दायरामा छ। आजका मितिको गृहमन्त्रीको सन्दर्भमा पनि आजकै मितिको प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती गर्नुभएको छैन है भनेर भन्दै गर्दा भन्नुभएको छ र त्यो भन्दै गर्दा पनि तपाईँको छानबिन गर्दै गर्दा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृहमन्त्रीको संलग्नता देखियो भने त्यो गृहमन्त्रीमाथि कारवाही गर्ने कुरो त तपाईँको न कङ्ग्रेस पार्टीले रोक भन्न मिल्छ, न संसदले रोक भन्न मिल्छ, न प्रधानमन्त्रीले मिल्छ।
सर? अब छान सर, म यो नेगेटिभ बढी निराशा बढी आलोचना गर्न खोजेको होइन मैले, तर जुन नेतृत्वले, जुन संरचनाले, जुन संवैधानिक शासकीय स्वरूपले त्यो पब्लिक लेजिटिमेसी गुमाउने चरणमा पुगिरहेको हुन्छ नि, त्यहाँ प्रश्न अवश्य उठ्छन् भने अदालत आफ्नै छ, अख्तियार आफ्नै छ, प्रहरी आफ्नै छ, सदन आफ्नै छ भने कारवाही गर्ने कसले हो त?
होइन होइन होइन, निरपेक्ष ढङ्गले हामीले त्यो आरोप लगाउनु पूर्व, निरपेक्ष ढङ्गले हामीले त्यो आरोप लगाउनु पूर्व नेपाली कङ्ग्रेस सरकारमा छ, आजको मितिको सरकारमा छ।
माथिबाट त कोही झर्दैन होला कारवाही गर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कङ्ग्रेसका दुई नेतृत्वलाई, दुई नेतालाई, उपल्लो तहका पार्लियामेन्टका मेम्बरलाई, पार्टीको उपल्लो तहका नेतालाई तपाईँको त्यही अख्तियारले कारवाही गरेर कारवाहीको विषयवस्तु अगाडि बढाएको छ भनेपछि तपाईँको चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसबाट अख्तियार प्रभावित भयो भनेर भन्न मिल्छ त हामीले यति बेला?
त्यो त मूल नेतृत्वको आज त्यो मूल नेतृत्वको कति दुहुनो गाइयो त्यो नेता, आजको दिनमा त्यसको शक्ति कति जरुरी छ, त्यसलाई दायाँ वा बायाँ राख्नुपर्छ कि पर्दैन, तल वा माथि राख्नुपर्छ कि पर्दैन भन्ने कुराले नै त्यो पार्टीभित्रका नेता पनि कला कारवाही गर्ने र कला कारवाही नगर्ने भन्ने हुन्छ होला नि त। जबकि अनुशासनको कारवाही नै फलानु गुटला गर्यो ढिस्कानु गुटला गरेन भन्ने तपाईँको निष्कर्षले त यही निष्कर्ष दिन्न र भने।
होइन, यस्तो पार्टीभित्रको अनुशासन समितिले गर्ने कारवाहीको सन्दर्भ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करप्सन वा आर्थिक अनियमिततामा जोडिएको व्यक्तिलाई गर्ने कारवाहीको सन्दर्भलाई हामीले एउटै बास्केटमा हालेर हेर्नु हुन्न सरोजी, यसलाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। पार्टीको नेतृत्व प्रभावित भएर ती फरक मत देखियो होइन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्दै गर्दा तपाईँको चाहिँ भलै तपाईँको चाहिँ कुनै आस्थाका आधारमा, कुनै राजनीतिक विचारका आधारमा कुन पक्षमाथि बढी कारवाही, कुन पक्षमाथि कम कारवाही भन्ने कुरा तपाईँको सत्तामा आएको छ, त्यो विषयवस्तु सत्तामा आएको छ। करप्सनका सन्दर्भमा तपाईँको तेरो मेरो नभनिकन कारवाही गर्नुपर्छ भन्ने त पार्टीभित्रबाट पनि आवाज उठेको छ र त्यसको नैतिक दबाब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि त्यो मोरली त्यो दबाब छ। त्यसले गर्दा उसले कुन पक्ष, कुन पार्टी, कुन समूह भनेर उसले हेर्न हुन्न र हेरेर त्यसरी कारवाहीलाई चाहिँ प्रभावित गर्न हुन्न भन्ने कुरा हो। त्यो कुरो पार्टीका महामन्त्रीले पनि पटक पटक त्यो भनिराखेको अवस्था छ। निरपेक्ष ढङ्गले, सापेक्ष होइन, निरपेक्ष ढङ्गले कारवाही गर्नुपर्छ। तर हामीले तपाईँको चाहिँ कारबाही भएको सन्दर्भ र कारबाही गराइएको, कारबाही गरेको, कारबाही उठेको, कारबाही भोगेको सन्दर्भलाई चाहिँ तपाईँको हामीले तपाईँको कसैलाई कारबाही गर्ने, कसैलाई कारबाही नगर्ने अथवा कारबाही किन गरियो भन्ने तपाईँको चाहिँ यो सन्दर्भमा तपाईँ मेरो यो बहसलाई चाहिँ हामीले यहीँ टुङ्ग्याउनुपर्छ अथवा यहीँ घटाउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, म अर्को प्रसङ्गमा गएँ। गृहमन्त्रीमा रमेश लेखक रहन योग्य छन् भन्ने वैधता दिएको माओवादी केन्द्र स्वयं आन्तरिक राजनीतिभित्र विवादित बन्यो र अहिले माओवादी केन्द्र र उसका चलायमान नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मूल विषयमा टिप्पणी गर्दैनन् र अलि निरपेक्ष जस्तो भएर बसेको देखिन्छ। यस पछाडिको कारण के?
सरोजी, मलाई तपाईँ र म यसरी संवाद गर्दै गर्दा अथवा सञ्चार माध्यमसँग बसेर हामीले विश्लेषण गर्दै गर्दा, यसरी संवाद गर्दै गर्दा सबैभन्दा असहज मलाई लाग्ने प्रश्न भनेको चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका बारे उहाँले गर्नुभएका टिप्पणी, उहाँले लिनुभएका नीति र उहाँले सम्पादन गर्नुभएका कार्य सम्पादनका बारेको विश्लेषण हो। किनभने तपाईँको अहिले तपाईँ र म अहिले एउटा विश्लेषण गर्दै गरेर यहाँबाट स्टुडियोबाट बाहिर निक्लँदै गर्दा तपाईँको त्यो विश्लेषणलाई माफ खुवाइदिने गरी उहाँले कता उहाँ पल्टिसक्नुहुन्छ, उहाँका बारेमा धेरै टिप्पणी गर्ने धेरै मुस्किल छ।
तपाईँलाई लज्जाबोध नै हुन्छ।
किनभने तपाईँको चाहिँ उहाँले आफ्ना अभिव्यक्तिहरू कसरी सार्वजनिक गर्नुहुन्छ, त्यो सार्वजनिक गरिएको अभिव्यक्तिमा उहाँ कति मिनेट
तपाईँ यो प्रत्यक्ष अन्तर्वार्ताबाट बाहिर निस्किँदा नै उहाँले अर्को निर्णय गरेको हुनसक्छ भन्ने तपाईँलाई जोखिम लागेको हो।
हुनसक्छ, एकदमै एकदमै जोखिम छ। त्यसले गर्दा तपाईँको चाहिँ अब यसलाई तपाईँको चाहिँ चलायमान नेता भन्नुहुन्छ कि आफ्नो आफ्नो अभिव्यक्तिमा अडान राख्न नसक्ने अडान नभएको नेता भन्नुहुन्छ कि तपाईँको चाहिँ असाध्यै धेरै तपाईँको चाहिँ लचिलो नेता भन्नुहुन्छ कि समय सापेक्ष निर्णय लिनुहुन्छ भनेर भन्नुहुन्छ कि अथवा तपाईँको चाहिँ भोलि काङ्ग्रेसमा पनि सत्ता साझेदार गर्नुपर्ने हुन्छ, काङ्ग्रेसकै एउटा लिडर रमेश लेखकका बारेमा तपाईँको चाहिँ हामीले राजीनामा राजीनामा भनेर भन्दाखेरि सत्ता साझेदार गर्न सकिँदैन, त्यो भावनाले भइहाल्यो एउटा समझदारी पत्रमा हस्ताक्षर गरेर बाहिर निक्ल्यौँ र भोलि कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्ने हुनसक्छ भनेर उहाँले त्यो विश्लेषण गर्नुभयो भनेर त्यो विश्लेषण गरौँ कि के गरौँ। तपाईँको उहाँको बारेमा टिप्पणी, उहाँको बारेमा विश्लेषण अथवा उहाँको बारेमा निकाल्ने निष्कर्ष भनेको चाहिँ असाध्यै असहज निष्कर्ष हुन्छ।
हस् सुदर्शन सर, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु। बाँकी श्रृङ्खलामा हामी थप विषयमा संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गरेँ।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।